दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह पहिलो पटक सडकमा आउनुभयो। नेपालमा गणतन्त्र आइसकेपछि, राज संस्था अन्त्य भइसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाह आज जसरी विमानस्थलबाट आफ्नो निवाससम्म रोडबाट जानुभयो, चारैतिर मान्छेले स्वागत गरे पूर्व राजा ज्ञानेन्द्र शाहको। किन यति धेरै मान्छे सडकमा आए पहिलो पटक राजाको पक्षमा, के कारणले आए? हामी यसबारेमा आज विशेष खुलासा गर्न चाहन्छौँ। हाम्रो देशमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्छ भनेर विगतदेखि नै धेरै व्यक्ति लागि परेका थिए र राजा निगदेलले पनि आज नेतृत्व गर्नुभयो, राप्रपाले पनि गर्यो, अनि राप्रपा नेपालले पनि गर्यो, कमल थापाले पनि आज नेतृत्व गर्नुभयो जुलुसको, अनि दुर्गा प्रसाईले पनि नेतृत्व गर्नुभयो। रोड सोमा आज को को थियो त? पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट जसरी काठमाडौँ आज आउनुभयो, काठमाडौँ आइसकेपछि उहाँलाई भव्य रूपमा स्वागत गरे काठमाडौँवासीले, जनताले, राप्रपा कार्यकर्ताले, राजावादीले। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो निवासतर्फ जाँदाखेरि पनि सडकको पेटीबाट पनि स्वागत गरे मान्छेहरूले। किन यति धेरै समर्थन पाए पूर्व राजा ज्ञानेन्द्र शाहले? यसको पछाडिको कारण के हुन सक्छ? हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। हाम्रो देशमा 62-63 सालको जनआन्दोलन लोकतन्त्र ल्यायो र संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचन भइसकेपछि संविधान सभाबाटै राज संस्था अन्त्य भएको घोषणा गरियो। तर आज फेरि पनि राजावादीहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउन लागि परिराखेका छन्। दलहरू कहाँ चुके? हाम्रो देशमा दलहरूलाई धेरै अवसर मिलेको थियो, काङ्ग्रेस, एमाले, माओवादीलाई, परिवर्तनकारी शक्तिहरूलाई, तर दलका नेताहरूको कार्यशैली, सोच चिन्तनले जनताहरू खुसी छैनन्। नेताहरू सुध्रिन पर्छ। लोकतन्त्रको विकल्प छैन, तर नेताहरूको विकल्प अब जनताले खोज्न थालिसके। नेताहरूसँग जनता रुष्ट छन् र नेताहरूको कार्यशैली देखेर जनताहरू खुसी छैनन्। नेताहरूले खालि आफ्ना मान्छेलाई मात्रै गरे, नेताहरूले नाता गोतालाई मात्रै प्रश्रय दिए, नेताहरूले देश बनाएको भए यति ठुलो अवसर थियो लोकतन्त्रमा। हाम्रो देशमा यो व्यवस्था उत्कृष्ट व्यवस्था हो। जनताहरू लोकतन्त्रको विरुद्ध सडकमा कहिल्यै जान्थेनन्, जाँदैनन् पनि, तर नेताहरूको कारणले गर्दाखेरि, दलहरूको कारणले गर्दाखेरि, नेताहरूको अहमता, दम्भ, घमण्डको कारणले गर्दाखेरि बाध्य भएर जनता सडकमा आइराखेका छन्। यो जनताको मागलाई बेलैमा सम्बोधन गर्नुपर्छ। खेलाँचीको रूपमा लिनु हुँदैन, हल्का फुल्का रूपमा लिन हुँदैन दलहरूले। मेरो आग्रह छ, जनताहरू ताते भने, जनताहरू सडकमा आए भने देशमा धेरै परिवर्तन सम्भव छ। हाम्रो देशमा जनताले नै ल्याएको लोकतन्त्र, जनताले फालेको राज संस्था। अब जनता फेरि राज संस्था चाहन्छन्, जनता सडकमा आए। त्यसैले आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब दलहरू गम्भीर हुनै पर्छ। दलका नेताहरूले आफ्नो सोच र चिन्तनमा व्यापक रूपमा परिवर्तन गर्नै पर्छ। देशमा भ्रष्टाचार छ, जनताहरू वाक्क दिक्क भएका छन् भ्रष्टाचारीहरूबाट। देशमा सुशासन छैन, कुशासन छ। त्यतातिर दलहरूले ध्यान दिनु पर्दैन, दलहरूको लागि अवसर थिएन। दलहरूले साँच्चीकै जनताको लागि काम गरिदिएको भए, विकास निर्माण तीव्र गतिमा देशमा भएको भए, रोजगारी दिएको भए आज हाम्रो देशमा राज संस्था चाहिन्छ भनेर मान्छे सडकमा आउँथे। किन आए? दलहरूले ठन्डा दिमागले सोच्नु पर्दैन। दलहरू अब साँच्चीकै यसलाई चुनौतीको रूपमा लिएर उनीहरूका सोच र चिन्तनमा म आग्रह गर्न चाहन्छु, अब एकपटक फेरि पनि दलका नेताहरू बस्नुहोस्। दलका नेताहरू सबै पोलिटिकल पार्टीका यो सिस्टमका पक्षधर नेताहरू हुनुहुन्छ, तपाईँहरू बस्नु, छलफल गर्नुहोस्, कमी कमजोरी कहाँ छ एकपटक सच्याउनुहोस्। अझै पनि अवसर छ, यो अवसर चुकाउनु भयो भने, नेताहरूले जनताको चाहना अनुसार काम गर्नु भएन भने, जनता त भगवान हुन्। नेपाली जनता यति सचेत छन्। नेपाली जनताले व्यवस्था परिवर्तन गरे धेरै पटक। राणा फाले, पञ्चायती व्यवस्था फाले, त्यसपछि राजशाही पनि फाले, राज संस्था पनि फाले, तर अहिले आएर 17-18 वर्षमै फेरि पनि पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा जनताहरू सडकमा आउन थाले। किन आउन थाले? आज जसरी पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट विमानस्थलबाट काठमाडौँसम्म आइरहँदा, काठमाडौँबाट आफ्नो निवाससम्म पुगिरहँदाखेरि त्यहाँको अवस्थाको बारेमा, सडकको अवस्थाको बारेमा बताउन चाहन्छु। सडकमा कसले नेतृत्व गरे त? सडकमा को को आए? नाम चलेका को को आए? राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन अनि कमल थापा अनि दुर्गा प्रसाई लगायत मान्छेहरू सडकमा आए र आन्दोलनको नेतृत्व गरे, विरोध प्रदर्शनको नेतृत्व गरे। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? शीर्ष नेताहरू यतिखेर बैठकमै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, सबै पोलिटिकल पार्टीका नेताहरू अब एक भएर अहिलेको अवस्थाको बारेमा उहाँहरूको अबको दृष्टिकोण के हुन्छ, उहाँहरू कसरी आफूलाई करेक्सन गर्न तयार हुनुहुन्छ, त्यो हेर्न बाँकी छ। अब राष्ट्रिय सहमति गर्नुहोस्। देशमा अहिले राजनीतिक सङ्कट छ। दुईटै मतको सरकारले पनि समस्या समाधान गर्न सकेको छैन। म त भन्छु अब राष्ट्रिय सहमति कायम गरेर सबै दलहरू मिलेर देशमा विकास र निकासको लागि पहल गर्नुपर्छ, जनताको लागि काम गर्नको लागि अब वातावरण बनाउनुपर्छ, एउटा सङ्कल्प गर्नुपर्छ। दलका नेताले आत्मसमीक्षा गर्नुपर्छ, हामी कहाँ चुक्यौँ भनेर छलफल गर्नुपर्छ। जनता बलवान हुन्छन्, जनताले तानाशाह बादशाहलाई पनि फाल्छन्, जनताले निर्वाचित सरकारलाई पनि फाल्छन्। 5-5 वर्षमा चुनाव हुँदाखेरि जनताले चाह्यो भने जसलाई पनि नेतृत्व पुर्याउन सक्छन्। जनताले चाह्यो भने राज संस्था फेरि पनि बिउताउन सक्छ। जनता हो सबभन्दा ठुलो कुरा। त्यतातिर बेलैमा दलको नेताहरूले सोच्नुपर्ने बेला आयो। अब ठन्डा दिमागले यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अब के होला, माओवादीको बैठकमा के भयो, आज प्रचण्डले के गर्नुभयो, केपी शर्मा ओली र प्रचण्डको बीचमा अथवा शेरबहादुर देउवाको बीचमा आज वार्ता हुने भनेर भनिएको थियो, त्रिपक्षीय वार्ता किन हुन सकेन र अब वार्ता कहिले हुन्छ र अहिलेको अवस्थाको बारेमा दलको नेताहरू के भन्छन्, हामी केही समयको विश्रामपछि आउनेछौँ।